स्वर्णिमलाई हर्कले भने सफलताको मापन विदेशी ऋण कति घट्यो भन्नेमा हुनेछ। अर्थमन्त्रीले अपराध गरेको रोस्ट्रमबाट स्वीकार्नुभयो। काभ्रे बस दुर्घटना अपडेट, मृत्यु हुनेको संख्या 8 पुग्यो। Who is the Asim Shah भन्दै जङ्गिए अमरेश। संविधान संशोधन नहुने ठोकुवा। नेपाली ब्रोले गरे अपराध कबुल। प्रेमिका भनिएकी युवती प्रहरी नियन्त्रणमा। रविलाई बालेनले टेर्दैनन्, यी दुवैलाई सोडिमले गन्दैनन् किन? चलचित्र लाली बजार छैटौं हप्तामा प्रवेश, 10 करोड क्लबतर्फ उन्मुख। फिफा विश्वकपमा बलशालीहरूमाथिको फिफा विश्वकप अपडेट, बलशालीहरूको नालीबेली आजको अपडेटमा आशिकाको प्रश्न, शौचालयका लागि गाडीबाट ओर्लेर झाडीतिर कहिलेसम्म दौडने सरकार? काठमाडौँमै बाँदर आतंक, भान्सामा छिरेर भात लैजान्छन्, सुकाएका लुगा समेत भेटिँदैनन्। र आजको स्वास्थ्य सम्बन्धी अपडेटमा कसरी रोक्ने त बच्चाहरूको जिद्दीपन? यस विषयमा समाचारको अन्तिममा महत्त्वपूर्ण अपडेट दिनेछौँ। अन्तिमसम्म पुरै भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता हर्क साम्पाङले आत्मनिर्भर अर्थतन्त्रमा जोड दिएका छन्। बजेटमाथिको छलफलमा बोल्दै उनले सरकारको सफलता र असफलताको मापन कति आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सक्यो भन्नेबाट हुने बताए। अर्थतन्त्र निर्माण गर्न सक्यो भन्नेबाट हुने बताए। बजेट भनेको विकास हो, विकास भनेको विधि र व्यवस्थापन हो। उनले भने विकासले कसैलाई पुगेको छैन, अमेरिका, जापान, चीनलाई विकास पुगेको छैन, यसकारण व्यवस्थापन पनि गर्न आवश्यक छ। आत्मनिर्भर अर्थतन्त्रका लागि शिक्षा प्रदान गर्दा नै श्रम गर्ने संस्कृति निर्माण गर्न आवश्यक रहेको बताए। यसका साथै आन्तरिक उत्पादन र आत्मनिर्भरतामा जोड दिनुपर्ने सुझाए। विदेशी ऋण लिएर आयोजना बनाएर मात्रै नहुने पनि उनको भनाइरहेको थियो। उनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भनेका छन्, हामी कति सफल भयौँ या कति असफल भयौँ भन्ने कुराको मूल्याङ्कन हामीले कति विदेशी ऋण घटायौँ वा बढायौँ भन्नेले निर्धारण गर्दछ। जतिसक्दो ऋण घटाउनेतिर लाग्न सरकारलाई मेरो सुझाव छ, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, जेठ 27 गते सम्मान हुने प्रधानमन्त्री राष्ट्रिय स्वाधीनता, सीमा रक्षा र भौगोलिक अखण्डतासँग सम्बन्धित विषयमा व्यक्त गर्नुभएको विचारबारे हामीले पटक पटक यो सम्मानित सदनमा विषय राखिसकेका छौँ। परराष्ट्र मन्त्रीले स्पष्टीकरण दिने कोसिस गर्नुभयो, तैपनि त्यो पर्याप्त छैन। प्रधानमन्त्रीले नै त्यसबारे जवाफ दिनुपर्छ र त्यो विषय संसदको अभिलेखबाट हट्नुपर्छ भन्ने कुरा हामीले राख्दै आएका छौँ। यसमा सभामुखको रुलिङ होस् भनी म माग गर्न चाहन्छु। यसभन्दा पनि जटिल र थप गम्भीर विषय आइलागेको छ। हामीले हाम्रो दलको तर्फबाट अर्थमन्त्रीलाई शङ्काको लाभ दिएकै थियौँ। हामीले यहाँ संसदमा विभिन्न समयमा, शून्य समय, विशेष समयमा केही कुराहरू उठाइराखेका थियौँ। तर हिजै मात्र सार्वजनिक लेखा समिति र आर्थिक विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा अर्थमन्त्रीले जसरी जवाफ दिनुभयो त्यसले सार्वभौम जनताप्रति, सार्वभौम जनप्रतिनिधि संस्था संसदको अवमूल्यन भएको छ, समितिको अवमूल्यन भएको छ, धाक धम्की प्रयोग गर्ने, धम्क्याउने कोसिस भएको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ। कार्यपालिका र त्यसका संसदहरू संसदप्रति जवाफदेही हुनुपर्छ, संसदका समितिहरूप्रति जवाफदेही हुनुपर्छ। सांसदहरूले उठाएका सबै विषयहरू आरोप हुँदैनन्, कतिपय विषय जिज्ञासा पनि हुन्छन्, कतिपय प्रश्न हुन्छन्, कतिपय स्पष्टीकरणका रूपमा कुरा हुन्छन्, तर कोही पनि त्यसको जवाफ दिनबाट पन्छिन मिल्दैन। अरू कुरा र तपसिलका कुरा गरेर उम्किन पाइँदैन। अर्थमन्त्रीले 7वटा करका दरहरू हेरफेर गऱ्यौँ भनेर खुलमखुल्ला स्वीकार्नुभयो। यो आर्थिक अपराध हो। हामीले त्यहाँ अपराध गर्नुभयो भनेका थिएनौँ, जिज्ञासा मात्र राखेका थियौँ। तर उहाँले त धम्की दिँदै यो मैले गरेकै हुँ, के गर्यौ के गर्छौ भन्नुभयो। यसले संसदको मानहानि भएको छ। सभामुखबाट यसमा रुलिङ हुनुपर्छ, छानबिन हुनुपर्छ। यस प्रकारको अपराध गर्न पाइँदैन। उहाँले यही रोस्टमबाट खुलमखुल्ला स्वीकार्नु भएको रेकर्ड छ। म के भन्न चाहन्छु भने उहाँले पुरानाले गरे, पोहोर साल 73वटा हेरफेर गरे, मैले अहिले जम्मा 7वटा गरेँ भन्नुभयो। 73वटा होस् या एउटा होस्, अपराध भनेको अपराध हो, उनले भनेका थिए। यो कुरा वर्षमान पुनले बताएका हुन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको बुच्चाकोटमा यात्रुवाहक बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 8 पुगेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी रबिन विष्टका अनुसार बसले थिचिएको अवस्थामा थप एकजनाको शव फेला परेको हो। यो शव फेला परेसँगै बस दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुगेको छ। डीएसपी विष्टका अनुसार मृत्यु हुनेमा 4 पुरुष 4 महिला रहेका छन्। उनीहरू कसैको पनि पहिचान हुन सकेको छैन। बनेपाबाट रोसी गाउँपालिकाको खारपाचोक हुँदै सुँगुरे जाँदै गरेको बा 3 ख 83 98 नम्बरको बस बीपी राजमार्गको नमोबुद्ध नगरपालिका 2 बुच्चाकोटमा दुर्घटनामा परेको हो। दुर्घटनामा परी 17 जना घाइते भएका छन्। उनीहरूलाई उद्धार गरी धुलीखेल अस्पताल पठाइएको पनि जानकारी प्राप्त भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निर्वाचित सांसद अमरेश कुमारले सरकारले संविधान संशोधनका लागि गरिरहेको गृह कार्यमाथि धावा बोलेका छन्। संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित कार्यदलका संयोजक असीम शाहप्रति उनी व्यक्तिगत रूपमा खनिए र गैर राजनैतिक टिप्पणीहरू गरे। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै सिंहले संविधान संशोधन हुनै नसक्ने ठोकुवा गरेका थिए। 2072 सालको संविधानमा कुनै खोट नरहेको दावी गर्दै उनले यसलाई संशोधन गर्ने क्षमता कुनै व्यक्तिमा नरहेको बताए। सँगसँगै उनले यो व्यवस्था नै जान लागेको भविष्यवाणी समेत गरेका छन्। कार्यक्रममा सिंहले भनेका छन्, यो संविधान संशोधन हुनेवाला छैन, बरु व्यवस्था जाँदैछ। व्यवस्था बचाउन मन छ भने, लोकतन्त्र बचाउन मन छ भने तपाईहरुसँग छलफल गर्दा उचित हुन्छ, उनले भनेका थिए। त्यस्तै यता एक साता अघि तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा नेपाली ब्रो भनिने कुमार थापा मगरद्वारा पत्नी ईश्वरी भुजेलको हत्या प्रकरणमा पक्राउ परेका थप 3 जनामाथि प्रहरीले अनुसन्धान जारी राखेको छ। घटना लगतै शुक्रबार राति नेपाली ब्रो भनिने कुमार थापा मगरलाई प्रहरीले बालाजुबाट नियन्त्रणमा लिई त्यहाँ स्थित प्रहरी वृत्तको हिरासतमा राखेको थियो भने भोलिपल्ट थप 3 जना पक्राउ परेका थिए। पक्राउ पर्नेमा नुवाकोट तारकेश्वर गाउँपालिका 3 घर भई काठमाडौँको तारकेश्वर नगरपालिका बस्ने 36 वर्षका विक्रम थापा मगर, बालाजु बस्ने 40 वर्षीय पूजन थापा र जुम्ला घर भई गोकर्णेश्वर जोरपाटी बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार चारैजना प्रतिवादीको बयान कागज भइरहेको छ। हालसम्म उनीहरू अनुसन्धानकै क्रममा छन्। पक्राउ परेका मध्ये विक्रम नेपाली ब्रोका आफ्नै भाइ हुन् भने पूजन र प्रतीक्षा साथी हुन्। मृतक किशोरी भुजेलको माइती पक्षले दिएको जाहेरीमा नाम उल्लेख भएका कारण विक्रम, पूजन र प्रतीक्षालाई पक्राउ गरिएको हो। घटनाको अनुसन्धानमा संलग्न एक प्रहरीका अनुसार नेपाली ब्रोले अपराध कबुल गरेका छन्। अन्यले इन्कारी बयान दिएको प्रहरीले बताएको छ। पक्राउ परेकी प्रतीक्षा नेपाली ब्रोकी प्रेमिका भएको ईश्वरीका माइती परिवारले जाहेरीमा उल्लेख गरेका छन्। यसलाई पुष्टि गर्ने खालका फोटो भिडियोहरू पनि सार्वजनिक भएका छन्। तर प्रतीक्षाले प्रहरीसँग आफू नेपाली ब्रोको साथी मात्रै भएको दावी गरेकी छन्। नेपाली ब्रोसँग एक टिकटकरको हिसाबले भेट भएको र सँगै केही टिकटकहरू बनाइएको बाहेक अरू कुनै किसिमको सम्बन्ध नरहेको उनको भनाइरहेको छ। टिकटक बनाउने आदत लागेका कारण म फसेँ, त्यो बाहेक नेपाली ब्रोसँग मेरो कुनै अरू सम्बन्ध होइन, प्रहरी बयानमा उनले भनेकी छिन्। आफू नेपाली ब्रोको प्रेमिका भन्ने ईश्वरीको माइती पक्षले गरेको दावीलाई झुट्टो भन्दै उनले आफू अध्ययन र रोजगारीको खोजीमा काठमाडौँ आएको बताएकी छिन्। नेपाली ब्रोको घरायसी मामिलाका बारेमा घटना हुनुभन्दा अगाडि केही जानकारी नभएको उनको भनाइरहेको छ। नेपाली ब्रोले घटनाभन्दा केही समय अगाडि प्रतीक्षासँग कुराकानी गर्दै कारमै चुम्बन गर्दै नेपाली ब्रोले टिकटक लाइभ गरेका थिए। त्यसबेला प्रतीक्षाले चुम्बन मात्रै गर्नु कुनै नौलो कुरा होइन भन्ने प्रतिक्रिया दिएकी थिइन्। हत्यापछि टिकटक लाइभमा उनले घटनाको विरोध गरेकी थिइन्। पक्राउ परेका पूजनले हालसम्म आफू नेपाली ब्रोको साथी भएको स्वीकार गरेका छन्, तर घटनामा आफ्नो कुनै सम्बन्ध नरहेको बताएका छन्। नेपाली ब्रोका भाइ विक्रमले ईश्वरीसँग कानुनी रूपमै अलग हुनु राम्रो हुने सुझाव दिएको, तर हत्या जस्तो जघन्य कार्यमा आफूले कुनै उक्साहट नगरेको बताएका छन्। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा के छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यता प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमा मन्त्रीहरूबीच समन्वय र विश्वासको सङ्कट गहिरिँदै गएको छ। मन्त्रालयगत निर्णयमा प्रक्रियामा हुने सहमति र राय लिने क्रममा संवेदनशील सूचना बाहिरिने लिक भएपछि मन्त्रीहरूबीच असन्तुष्टि बढेको छ। 18 सदस्यीय मन्त्री परिषदभित्र बालेन र रवि लामिछाने निकट समूहबीच स्पष्ट ध्रुवीकरण देखिएको छ। शिक्षा मन्त्रालयको एक नियमावलीको मस्यौदा अर्थ मन्त्रालय मार्फत बाहिरिएपछि निजी क्षेत्र आन्दोलित भएको घटनाले सरकारभित्रको सूचना सुरक्षा कमजोरी उजागर गरेको छ। त्यस्तै अर्थ मन्त्रालयका निर्णयमा प्रधानमन्त्री कार्यालयको हस्तक्षेप बढेको भन्दै राजनीतिक दबाव पनि चुलिएको छ। प्रधानमन्त्रीको सचिवालयले राजस्व छरीको आशंकामा विद्युतीय सवारी नियन्त्रणमा लिन भूमिका खेलेपछि अर्थ मन्त्रालय असहज बनेको छ भने विभिन्न निर्णय र विदेश भ्रमण सम्बन्धी सूचनाले पनि सरकारभित्र समन्वयको अभाव देखिएको छ। समग्रमा सूचना लिक, आपसी अविश्वास र समन्वयको कमीका कारण सरकारभित्र आन्तरिक दबाव बढ्दै गएको देखिन्छ। पछिल्लो चरणमा रासपा सरकार गठन भएता पार्टी सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीले टेर्दैनन् भने यी दुवैलाई अर्थमन्त्री स्वर्णिम वाग्लेले नटेर्ने गरेको खुलासा भएको छ। अर्थमन्त्रीले प्रधानमन्त्री र पार्टी सभापतिमा कुनै जानकारी नदिई सूचना चुहावट गर्ने गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग, गत 25 गतेदेखि प्रदर्शनमा आएको नेपाली चलचित्र लाली बजार प्रदर्शनको छैटौँ हप्तामा प्रवेश गरेको छ। विक्रमसम्म 2083मा हालसम्म प्रदर्शन भएका अन्य नेपाली चलचित्रको तुलनामा लाली बजार व्यावसायिक रूपमा निकै अगाडि देखिएको छ। यस चलचित्रले घरेलु बजारमा हालसम्म 9 करोड रुपियाँभन्दा बढीको कुल कमाई कलेक्सन गरिसकेको छ भने यो 10 करोड क्लबतर्फ अगाडि बढेको छ। चलचित्रले छैटौँ हप्तामा प्राप्त गरेको प्रदर्शन सङ्ख्याले त्यसको व्यापारिक यात्रा 10 करोड रुपियाँमा पुग्ने निश्चित देखिएको छ। यता फिफा विश्वकपको 23औं संस्करण अमेरिका, मेक्सिको र क्यानाडाको संयुक्त मैदानमा बिहिबारबाट औपचारिक रूपमा सुरु भइसकेको छ, जसले संसारभरका करोडौं मुटुको धड्कन तीव्र पारिदिएको छ। विश्व फुटबलकै यो महाकुम्भले यसअघि 22वटा स्वर्णिम र सनसनीपूर्ण अध्यायहरू पार गरिसकेको छ, जहाँ विश्वका 80 फरक फरक देशहरूले कडा चुनौती मात्र पस्किएनन्, इतिहासका पानामा आफ्ना आँसु र मुस्कान पनि छाडे। यो लामो गौरवशाली र ऐतिहासिक यात्रामा 5 पटकको विश्वविजेता ब्राजिल फुटबल साम्राज्यको निर्विवाद राजा बनेर उभिएको छ। सन् 1930को पहिलो संस्करणदेखि 2022को कतार विश्वकपसम्मका सबै 22वटा श्रृङ्खलामा सहभागिता जनाउने ब्राजिल एकमात्र त्यस्तो शानदार टोली हो। ब्राजिलले इतिहासमा सर्वाधिक 114 खेल खेल्दै 76 खेलमा विपक्षीको रक्षा पंक्ति ध्वस्त पार्दै जित दर्ता गरेको छ भने 19 खेल बराबरी र 19 खेलमा पराजय भोगेको छ। कुल 237 गोलको विशाल वर्षा गर्दै विपक्षीबाट मात्र 108 गोल खाएको ब्राजिलको गोल अन्तर प्लस 129 र ऐतिहासिक अङ्क 247 रहेको छ। त्यस्तै अब अर्को प्रसङ्गतर्फ लागौँ। धादिङबाट निर्वाचित रासपा सांसद आशिका तामाङले राजमार्गमा सार्वजनिक शौचालय नहुँदा समस्या भएको भन्दै सरकारको ध्यान आकर्षण गराएकी छिन्। उनले पृथ्वी राजमार्गमा सार्वजनिक शौचालय नहुँदा जथाभावी दिशापिसाब गर्नुपर्ने बाध्यता रहेको सुनाइन्। पृथ्वी राजमार्गमा सवारी गर्दा गाडीबाट ओर्लेर झाडीमा दौडिनुपर्छ, कारण शौचालय छैन। त्यसकारण राजमार्गमा प्रत्येक 100 मिटरमा सार्वजनिक शौचालय बनाउनुपर्छ, उनले भनेकी थिइन्। त्यस्तै अर्को प्रसङ्ग, पछिल्लो समय बाँदर आतङ्कले गाउँघरदेखि राजधानी काठमाडौँ समेतलाई बाँकी राखेको छैन। राजधानीमा पशुपति र स्वयम्भू जस्ता क्षेत्रमा बाँदरले उपद्रव मचाइरहेका हुन्छन्। ती क्षेत्रका आसपासका बासिन्दा भान्सा, बगैँचा र फलफुल जोगाउन दिनरात नभनी जागारमा बस्नुपर्ने स्थिति छ। जग्गाधनीको अभाव भएकाले काठमाडौँमा कौशी खेतीको चलन छ, तर निगरानी राख्ने हो भने बाँदरले कौशीमा लगाएका बोट बिरुवा पनि बाँकी राख्दैनन्। गौशालाकी स्थानीयवासी मोनिका बरालले पशुपतिका बाँदर मान्छे जस्तै ढोका खोलेर घरभित्र प्रवेश गर्ने बताउँछिन्। हामीसँग कुराकानी गर्दै उनले भनिन्, ढोकै खोलेर घरभित्र छिर्छन्, कहाँ खानेकुरा पाइन्छ भन्ने पनि थाहा हुने रहेछ। भान्सा कोठा, पूजा कोठा पत्ता लगाउँछन्, पकाएका खाना, भगवानलाई चढाएका फलफुल सबै खान्छन्, उनले भनेकी थिइन्। हरेक दिन आतङ्क झेले पनि मोनिका बाँदर मार्नुपर्ने कुरामा पनि सहमत छैनन्। उनी बाँदर व्यवस्थापन गर्नुपर्ने बताउँछिन्। उनी भन्छन्, पृथ्वी सबैको साझा हो, हरेकको बाँच्न पाउने अधिकार छ। सर्पको बिगबिगी बढेर मारियो भने मुसाहरू बढेर खेतीपाती नष्ट हुन्छ। त्यस्तै बाँदर मार्दाको अवस्था हुन्छ। मानिसले इकोसिस्टमलाई नाश गर्नेतिर लाग्नु हुँदैन। मान्छेलाई अप्ठ्यारोमा पारेर जनावर मार्दै जाने हो भने प्रकृतिको नाश हुन्छ, उनले भनेकी थिइन्। त्यस्तै आजको अन्तिम प्रसङ्ग, स्वास्थ्य सम्बन्धी जानकारी। आफ्नो बच्चा समझदार र शान्त होस् भन्ने हरेक आमा बाबु चाहन्छन्, तर साना बच्चाहरू जिद्दी हुनु त स्वाभाविक, जिद्दी हुनु त सामान्य हो। आफूले चाहेको खेलौना पाइएन भनेर रोइकराई बस्नु, मोबाइल फोन हेर्न पाइएन भनेर झगडा गर्नु, आफूले चाहेको कुरा पाउन रिसाउनु, हरेक घरमा यस्ता परिस्थितिहरू हुन्छन्। आमा बाबुले प्राय रिसाएर गाली गर्ने वा आफ्नो बच्चाको माग तुरुन्तै स्वीकार गर्ने गर्छन्, तर दुवै तरिकाले लामो समयसम्म समस्यालाई अझ खराब बनाउन सक्छ। बच्चाहरूको जिद्दीपनलाई बुझाइ र धैर्यताका साथ सम्हाल्नु अझ महत्त्वपूर्ण हुन्छ। शान्त भएर कुरा गर्नुहोस्। बच्चाले जिद्दी गरिरहेको समयमा उसलाई गाली गर्दा वा पिट्दा स्थिति बिग्रन सक्छ। गाली वा पिटाइले बच्चा डराउनुको सट्टा बढी चिडचिडा हुन सक्छ। यस्तो समयमा शान्तिपूर्वक बोल्नु प्रभावकारी मानिन्छ। हरेक पटक हुन्छ हुन्छ, त्यसै गरी हरेक पटक हुन्छ भन्नु सही होइन भन्दा पनि, सिधै अस्वीकार गर्नुभन्दा पनि किन हुन्न भनेको भनेर कारण बुझाउनु राम्रो मानिन्छ। स्क्रिन समयले पनि बढाउन सक्छ जिद्दीपन। आजकल मोबाइल फोन, टेलिफोन, त्यस्तै टेलिभिजनले बालबालिकाको बानीमा उल्लेखनीय प्रभाव पारिरहेको छ। यसलाई यस्ता गतिविधिहरूबाट नियन्त्रण गर्नु, बाहिरी गतिविधिमा व्यस्त गराउनु, पुस्तकहरू वा खेलकुदमा संलग्न गराउनु लाभदायक मानिन्छ। राम्रो व्यवहारको प्रशंसा गर्दै जानुहोस्। आफ्नो व्यवहार हेर्नुहोस्। बालबालिकाले आफ्नो वरपरका मानिसहरूलाई हरेक धेरै कुराहरू सिक्छन्। यदि घरमा हरेक सानो कुरामा रिस वा वाद विवाद हुन्छ भने यसले बच्चाहरूमा प्रभाव पार्न सक्छ। त्यसैले आमा बाबुबाट शान्त र सन्तुलित व्यवहार पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। हवस् त दर्शकवृन्द, स्वास्थ्य सम्बन्धी यो विशेष टिप्ससँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।